अब टाइमको अत्यन्तै ख्याल गरेर कृतिमाथि संक्षिप्त विचार प्रस्तुत गरिदिनु हुन शरण राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म शरण प्रधान, आदरणीय सभापति, प्रमुख अतिथि लगायतका डाइसमा रहनुभएका साहित्यकार अतिथिगणहरू र उपस्थित हुनुभएका साहित्य प्रेमीहरू, म सर्वप्रथम साहित्यका प्रकारहरूको बारेमा 1.5 मिनट कुरा गर्न चाहन्छु। अहिले नेपाली बजारमा चलिरहेको तीन प्रकारको साहित्य छ। पहिलो प्रकारको साहित्य दर्शन, जीवन दर्शन, जीवन उन्नयनको र जीवनलाई कसरी अगाडि बढाउन सकिन्छ, अग्रगमनको पक्षमा रहेको दर्शनमा आधारित साहित्य, जसले जीवनको वर्णन गर्दछ, युगको वर्णन गर्दछ र युगलाई अगाडि बढाउने प्रयत्न गर्दछ। यो पहिलो प्रकारको साहित्य। यसमा आध्यात्मिक र भौतिक दुवै प्रकारका साहित्यहरू पर्दछन्। र दोस्रो प्रकारको साहित्य पप साहित्य अथवा ड्रम साहित्य। पप साहित्य निकै तानाबाना लगाएर बुनिएको हुन्छ, पढ्दा मिठो पनि लाग्छ, रस पनि आउँछ, तर त्यसमा बोक्रा बाहेक गुदी केही हुँदैन। न त त्यहाँ दर्शन हुन्छ, न त्यहाँ केही हुन्छ। यो पप साहित्यलाई कसै कसैले दर्शन साहित्य पनि भन्दछ। पप साहित्यकोले ठुलो ग्रुप बनाउँछ, पुरस्कार, प्रचार हरेक कुरामा यसले लगानी गर्दछ र मानिसहरूलाई एकोहोऱ्याउँछ, तर पढिसकेपछि त्यसबाट प्राप्त हुने अन्तर्वस्तु अथवा शिक्षा केही हुँदैन। र तेस्रो प्रकारको साहित्य यो दुईटाको बिचको साहित्य हुन्छ। त्यो साहित्यको रूपरेखा अहिलेसम्म तयार भइसकेको छैन। र अब म यो चुडेल्नी कथा सङ्ग्रहमा संक्षिप्तमा भन्न गइरहेको छु। यो कथा सङ्ग्रह शीर्षक हेर्दा चुडेल्नी भूतप्रेतको कथा रहेछ जस्तो लाग्छ, तर पढ्दै जाँदा कथाकारले नै भन्नुभएको छ यो सचेतना कथा हो र हाम्रो समाज अझै पनि सङ्क्रमणकालीन अवस्थामा छ, पुरै वैज्ञानिक समाज भइसकेको छैन। कैयौँ अन्धविश्वासहरूले हामीलाई बिजोलिरहेको छ। त्यही अन्धविश्वासलाई आधार बनाएर खलनायकहरू, कुपात्रहरू, आततायीहरूले समाजमा अनेक किसिमका वितण्डताहरू मचाइरहेका छन्। त्यो वितण्डताको विरुद्धमा जहिले पनि हरेक युगमा, हरेक मानव जातिको इतिहासमा सत्य र झुटोको सङ्घर्ष, उज्यालो र अँध्यारोको सङ्घर्ष, न्याय र अन्यायको सङ्घर्ष भइरहेकै थियो र भइरहेकै हुन्छ, कालान्तरसम्म पनि भइरहने नै हुन्छ। हाम्रो जीवनमा पनि दुई प्रकारको रङ बगिरहेको हुन्छ, एउटा सुखकर यो अर्को दुःखकर। यी दुई मध्ये कुन रङले बढी प्रश्रय पाउँछ त्यही अनुसार हाम्रो जीवन पनि हुन्छ। र यी कथाहरूमा पनि सकारात्मक नकारात्मक दुवै किसिमका पात्रहरू छन्। ती पात्रहरूको सङ्घर्ष छ, अन्तर सङ्घर्ष, मनोवैज्ञानिक सङ्घर्ष छ र अन्तमा जित सत्पात्रहरूकै देखाइएको छ। र यो कथा नौलो प्रकारको छ, लामो पनि छैन, साह्रै छोटो पनि छैन, पढ्दाखेरि मानिसलाई जिज्ञासा भइरहन्छ, के कसो हुन्छ के कसो हुन्छ, पढिसकेको थाहै हुँदैन। पढिसकेपछि एक प्रकारको सन्देश पाइन्छ, जुन सन्देशले केही मिनट भए पनि सोचमग्न बनाउँछ। यो कथाको सफलता हो। यति भन्दै यहाँहरूलाई धन्यवाद दिँदै बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।